नमस्ते। मौखिक रूपमा सबैले सुनेको तर लिखित रूपमा नभएको एउटा यस्तो इतिहास जसलाई युगले पनि बिर्सँदै गइरहेको अवस्थाहरू थियो। सबैले सुनेका तर वास्तवमा यसको सत्यता के छ भन्ने कुरादेखि अन्जान रहेका एकजना यस्ता पात्रको कथा जुन हामीले समेट्ने कोसिस गऱ्यौँ, ती पात्र हुन् दारासिंह। दारासिंहसँगै जोडिएका फाइटर किङकङ भनेर नाम जोडिएका इतिहासका पन्नाहरूमा नलेखिएका एउटा त्यो इतिहास खोज्ने हामीले जमर्को गऱ्यौँ र खोज्यौँ। चासोको विषय पनि थियो, आखिर दारासिंह को थिए, कस्ता थिए र दारासिंह वास्तवमा उनको कथा के थियो। घटना सबैले सुनेकै हो, दारासिंहको कथा सबैले सुनेकै थियो। यसरी नै फाइटर किङकङ वास्तवमै कस्ता थिए अथवा यिनीहरूको कहानी जे सुनिएको छ उहाँहरू कस्ता हुनुहुन्थ्यो होला, कस्तो हुनुहुन्थ्यो होला भन्ने जिज्ञासा सबैमा रहेको थियो र त्यो हामीमा पनि रह्यो। हाम्रो जिज्ञासाले हामीलाई दारासिंह खोज्ने एउटा बाटोसम्म लग्यो र हामीले खोज्यौँ र धारावाहिक रूपमा हामीले लगातार रूपमा भिडियो करिब करिब 9-10 वटा भिडियोहरू हामीले बनायौँ। त्यो भिडियो बनाउँदै जाँदा दारासिंह फाइटर किङकङको विषयमा हामीले भिडियो बनाउँदै गर्दाखेरि प्रत्यक्ष रूपमा दारासिंहसँगै जोडिएका फाइटर आजसम्म जीवित हुनुहुन्छ, जिउँदो इतिहासको रूपमा उहाँलाई हामीले प्रस्तुत गऱ्यौँ र उहाँसँग पनि हामीले दारासिंह फाइटर किङकङ तपाईँहरूको टिम कस्तो थियो भनेर हामीले कुराकानी गऱ्यौँ। एउटा समाजले एउटा जुन कथा भन्यो अथवा जे कुरो समाजमा सुन्दै आइएको थियो, दारासिंह फाइटर किङकङ भनेको चाहिँ फटा व्यक्तिहरू हुन्, समाजमा उच्छृङ्खल व्यक्तिहरू हुन्, समाजलाई एउटा द्वन्द्वतिर लैजाने र समाजलाई चाहिँ एकदमै त्रासमा राख्ने पात्रको रूपमा सबैले प्रस्तुत गरेका व्यक्तिहरू थिए। हामीले सुन्दाखेरि वास्तवमा के थियो भनेर उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ, दारासिंहका परिवारसँग हामीले कुराकानी गऱ्यौँ, किङकङको परिवारसँग हामीले कुराकानी गऱ्यौँ। जति सक्दो हामीले सत्यता निकाल्ने कोसिस गर्दै जाँदा आज यो एउटा मोडसम्म हामी आइपुग्यौँ कि वास्तवमै उहाँहरूको कथा हामीले ल्याउँदै गर्दा सबै जसले भिडियो हेर्नुभयो एउटा चासोको विषय पनि बन्यो र एउटा गुनासो पनि रह्यो। जतिजना व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ त्यतिवटा कुराहरू आए, त्यतिवटा फरक फरक अभिव्यक्तिहरू आइसकिसके पछाडि धेरैले हामीलाई कमेन्ट मार्फत भन्नुभयो व्यक्ति पछि फरक फरक कुरा भयो, व्यक्ति पछि अभिव्यक्तिहरू फरक फरक आए, वास्तवमा के हो भन्ने कुराहरू उहाँहरूले भन्दै गर्दाखेरि त्यो कुरा हामीलाई पनि लाग्यो। र दारासिंहको हत्या कसरी भयो भन्ने विषयमा कुराकानी गर्दा प्रत्यक्षदर्शीहरूसँग हामीले कुराकानी गऱ्यौँ र जो व्यक्तिले सुन्नु भएको थियो दारासिंहलाई काटिसके पछाडि 1 किलोमिटर कुदे अरे, एउटा भ्रम फैलाउने, भ्रम सृजना गर्ने खालका कथा कहानी हामीले सुनेका थियौँ, तर सत्य त्योभन्दा अलिकति फरक छ। यसै कारण हामीले उहाँसँग प्रत्यक्ष जोडिएका टिम फाइटरसँग पनि कुराकानी गऱ्यौँ, उहाँ दारासिंहसँगका साथीहरूसँग पनि कुराकानी गऱ्यौँ। त्यो समय ताकाका दारासिंह फाइटर किङकङ सँगसँगै सहकार्य गर्नुभएका साथीहरू, त्यो ग्याङसँग पनि हामीले, अब ग्याङ भन्ने शब्द सुन्दा अनर्थ नलागोस्, उहाँहरूसँग पनि हामीले कुराकानी गर्दै गर्दा उहाँहरूको पनि कुरा फरक फरक आयो।
त्यतिखेर ठ्याक्कै सिर्फ 6जना आए
ग्रुप।
ग्रुप, अरू ग्रुप त त्यहीँ वरिपरि होला अघि त्यति याद भएन। अनि ठ्याक्कै दारासिंह कहाँ छ भनेर आए 6जना। आउँदाखेरि त के भयो त्यो भन्दाखेरि को दारासिंह खोज्ने भनेर निस्क्यो उसको दाजु जेठा, अहिले माथि चुलाचुलीमा हुनुहुन्छ होला होइन, उहाँले कथा खायो पहिला सुरुमा। त्यहाँदेखि त फेरि दारासिंह निस्क्यो नि, कटा खाएपछि दाजु कटा खाएपछि निस्क्यो। निस्किँदाखेरि त दारासिंहलाई अब हान्नु पऱ्यो नि त, जुन दुश्मनले 6जनाले त हान्दाखेरि च्याप्पै खुकुरी समायो दारासिंहले होइन। हो त्यतिखेर त माथि हानेको, अर्कोले यसरी हानेको, कोहीले टाउको छिनायो भन्छ के भन्छ होइन, मैले देखेको थाहा छ त्यही है। अनि केप टोपी लगाएको थियो केप, अनि त काटेपछि अब दुई हातले काटेपछि त निकै कति झऱ्यो त्यति याद भएन, खुन बढाउन निस्क्यो। अनि भाग्नु खोज्यो दारासिंह। त्यतिखेर जहाँ रक्सी यसरी टेबल राखिन्थ्यो नि त्यहाँ ठोकियो भाग्दा होइन, ठोक्दा भागेर मुनिबाट छिर्यो दारासिंह, मुनिबाट छिरेर पश्चिमतिर आए होइन। त्यतिखेर यसरी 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 भागेर उतैतिर भागे। अनि एकछिन मात्रमा फाइटर र उसको दाजुले खुकुरी निकालेर ड्याङ्की ड्याङ माटो पेटाउन हान्नु थाल्यो। त्यतिखेर खास वास्तविक कुरो चाहिँ के भने खोज्नु जानुपर्ने साथीले, कहाँ गयो कहाँ गयो के भनेर त खोज्नु जानुपर्ने। त्यही झगडा भएको पहिले सुरु हात हाल भएको ठाउँमा हात छोड्नु थाल्यो दुईजनाले। अनि मैले त भने पनि मान्छे होला यतातिर भाग्या जस्तो छ, त्यतातिर खोज्नुपर्छ भन्दाखेरि उता पेटमा भेटेको त्यही दियो, फाइटरले पनि त्यही सोध्नु उता फेरि उतै दियो होइन।
ए त्यो लाइट अरे।
अनि जब त्यो यहाँ सबै चोट लागेपछि त के भइदियो भन्दा त खुन बढिगयो होइन। अनि भाग्दै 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 जाँदा भाग्दै जाँदाखेरि त भनौँ यहाँदेखि यो मेला भयो अन्दाजी 100 मिटर भन्दा 200 मिटर होला,
200 मिटर भन्दा बढी।
त्यहाँ लड्यो त्यो मान्छे। त्यो पनि हामीले तत्कालै चाल पाएको छौँ न, फेरि टाउको पश्चिमतिर थियो होइन। अनि लडेपछि पो को त खासमा अब काटेको त देखिएन मैले होइन, लडेर काटेको भने कसरी अनुमान पाइयो भन्दाखेरि त एकछिनै राजमार्गदेखि यता भयो होइन, यस्तोमा लडेको थियो नि, यता यस्तो बित्तामा तपाईँहरू पनि भन्नुहुन्थ्यो नि, त्यहाँ फाइटर देखायो नि, यसरी त्यो रोड राम्रो बनाएको थिएन, यस्तो गहिरोबाट ओह्रालो झरेर जानु पर्थ्यो नि त, त्यस्तै गहिरोमा लडेको थियो।
यता भयो।
अनि पछाडि भनेको त अनि यहाँ र यहाँ पुग्ने गरी हानेर त ननिस्किँदा चाहिँ खुकुरी ननिस्किँदा त यसरी पहिला यहाँ देखिएको कारण त्यही हो, पहिला ठिकेर मात्रै खुकुरी निकालेको खास यथार्थ त्यो हो,
त्यो लडेपछि पनि काट्यो,
काट्यो। त्यहाँदेखि मात्रै मरेको नि त्यहाँ टाउकोले
खुकुरी ननिस्किँदाखेरि पहिला यहाँ दारासिंहको छातीमा टेकेर खुकुरी निकालेको,
निकालेको त्यो भएको कारण जुत्ताको थियो।
छातीमा यस्तो
जुत्ताको डाम थियो। त्यो चाहिँ भागिसकेपछि परे त्यो।
लडाइसकेपछि मारिसकेपछि खुकुरी अल्झिँदाखेरि दाहिने खुट्टाको छाप थियो नि यहाँ, दाहिने खुट्टाको
त्यस्तो भएको। त्यहाँदेखि के भइदियो भने अब भनौँ न सबै, अब त भएको यथार्थ
जुत्ता त्यतिखेर हिलो लट्ठ सुक्यो, शीत परेको थियो।
अब हो।
भन्नुपर्छ। अनि त्यहाँदेखि तिनीहरू मान्छे भागे, त्यो 9-10 जना कति थिए, 6 जना त प्रत्यक्ष मैले देखेको होइन।
त्यो दारासिंहले जुन किसिमले मारे नि त्यहाँ पनि छु म। त्यो छु। के भयो भन्नुहुन्छ भने तलतिर यी नजिकै यहीँनिर उहाँहरू 10 रुपियाँ 20 रुपियाँ कति हो अब जुवा खेल्दै थिए। हामी यहाँनिर यता छुट्टै हो तर नजिकै, यहाँबाट उभिएर यता हेर्ने यताबाट यता हेर्ने। अनि त्यस्तो भयो। त्यहाँबाट बुवा हुनुहुन्थ्यो मेरो ससुरा, यसो हेरिरहनुहुन्थ्यो। अन्त खेल्ने विचार छ कि क्या भनेर, बुवा मसँग 500 त खेल्नुहुन्छ भनेर भनेको, छ र जो खेल्छु म भनेर भन्नुभयो। बसेर खेल्दै थियो, छ्याक गरेर थियो होइन, फङ्गै यहाँ हानिहालेँ। यसो फर्किँदा यताबाट हानिहालेँ, आलु चाना नि यस्तो ठ्याक्कै यस्तो यस्तो। मान्छेले जे जे भन्यो मैले त आँखाले देखेको हो होइन, मान्छेले बढाइ चढाइ कुरा गरिराखेका छन् यहाँ, म सुन्दैछु त्यो युट्युबमा पनि होइन। अनि त्यहाँबाट चाना जस्तो यताबाट पनि हाने यताबाट हाने त फट्टै गइगयो नि, यत्रो चोक्टा त उकिएर गइगयो। त्यो उकिएर गएको चाहिँ कसरी थाहा पाएँ, बिहान मात्रै थाहा पाइयो, हेऱ्यौँ नि हामीले। अनि त्यहाँबाट खुकुरी भएदेखि त्यहाँ 10-20 जना 50 जना कति काट्थ्यो, खुकुरी साथमा थिएन। ए मेरो खुकुरी ल्याऊ भनेर फुट्टै उठेर कुदेको कुदे, कहाँ गयो कहाँ गयो मान्छे हरायो। किङकङ दारासिंह फाइटर, ए त्यो किङकङ त्यो फाइटरहरूको कोराबाट गुडुडु 15-20 जनाले खोजे, चारतिर भेटेन। धानबारी थियो, त्यो धानबारीमा अब कहाँ गयो उनीहरूले सोचेछ नि दबाई गर्नु गयो यो मान्छे भनेर चाहिँ बिहान उज्यालो हुँदा धानबारीमा लडिराखेको हेर्नु। त्यतिखेर चाहिँ देखेको यो चना काटेर झरेको चाहिँ पक्कै उकेर गएको नि। अनि त्यहाँ घर लम्बै धानबारीमा गएर लड्नु भएछ।
अलिकति काटिएको कुरा गर्दै हुनुहुन्थ्यो।
ए काटिएको कुरामा तपाईँको जुन बाटो उत्तरपट्टि हो, पुलदेखि अहिले ठ्याक्कै मैले त्यो उहाँको चाहिँ जुन काटिएर लास लडेको ठाउँमा चाहिँ त्यहाँ पुग्यो भने लगभग 2-3 मिटर केही फरक होला होइन, पुलदेखि पश्चिमपट्टि, बाटोदेखि उत्तरपट्टि होइन, यसरी चाहिँ नि पूर्व उत्तर हो कि जस्तो पूर्व पूर्व परेर पूर्व उत्तर उहाँको चाहिँ नि टाउको यसरी ढल्केको थियो होइन, यसरी नै लड्नु भएको थियो होइन। अनि हरियो स्वेटर, भित्र मैले सर्ट चाहिँ ख्याल गरिनँ है, हरियो स्वेटर, सेतो बुट्टा गरेको, कलेजी रङको चाहिँ नि प्यान्ट, रातो टप बुट त्यो बेलाको होइन। अनि उहाँको यहाँदेखिको होइन दुई ठाउँ काटिएको थियो यो कानसम्म आउने गरेर दुई फ्याक, लगभग यो 3 अमल जति चाहिँ मासु लगभग टाउको हड्डीबाट चाहिँ यत्तिको आँ परेर दुई फ्याक भएको थियो होइन। अनि यो दाहिनेपट्टि हो, दाहिनेपट्टि यहाँ रे तपाईँको यो कान्छी अम्लाको टाउको जत्रो पुवाल थियो। मलाई जहाँसम्म लाग्छ अब उहाँ त मेला व्यवस्थापनको अध्यक्ष सहित उहाँ निहत्या, उहाँसँग हतियार पनि थिएन। अब उनको नामै काफी, सबै साथीभाइ दारासिंह भनेपछि सेवारो सबै आउने, यसो गर्ने होइन, चिया खुवाउँ नास्ता खुवाउँ भन्ने, अब कसको खानु कसको नखानु। उहाँ त खुवाउँ भनेकोमा अघाउनुहुन्थ्यो होला। यदि प्यारो मान्छे नहुन्थ्यो भनेदेखि उहाँलाई त्यसरी कसैले खुवाउँ भन्नुहुन्न थियो क्या। त्यहाँ मैले त्यत्रो वर्ष उहाँको चाहिँ नि मृत्युभन्दा अगाडि 34 सालदेखि 34, 35, 36, 37 भनेपछि 3 वर्ष देखेको छु होइन।
3 वर्षमा
तिन वर्षसम्ममा मैले उहाँको त्यस्तो घटनाहरू केही पनि देखिनँ। उहाँको ठुलो योगदान यहाँ चाहिँ नि हजारौँ नेपाल नागरिकहरूलाई एउटा बस्ती बसाइदिनु भयो, त्यो नै एउटा ठुलो गुण होइन। अनि त्यसरी चाहिँ ढल्किनु भएको थियो। मान्छेहरू भन्छ चाहिँ नि यसरी हानेको, यहाँदेखि घाँटीसम्म दुई फ्याक गएर घाँटी छिनाएर, त्यो सबै गलत हो। अनि बाटोदेखि दक्षिण भरे उहाँको शव कहाँ लगे के गरे अब त्यो मलाई त थाहा भएन। अनि बाटोदेखि दक्षिणपट्टि अहिले जहाँ त्यो भनौँ न मान्छे जलाउने त्यहाँ अहिले दोकानहरू बनाएको छ त्यहाँ होइन, पानीहरू बेच्छ त्यो ठाउँमा। अनि केर्खामा एकजना उहाँको नाम आउँदैन, मेरो आँखामा छ, यसरी लेङ्डाएर हिँड्नुहुन्थ्यो, उहाँ गोस गर्नुहुन्थ्यो होइन, होचो होचो यति यतिको केस पाल्नुहुन्थ्यो, स्टाइल पनि गर्दै हिँड्ने होइन, अनुहार चाहिँ राम्रो है मान्छे। ऊ पनि हिटलर हो। कस्तो भने दारासिंह र फाइटरहरूको चाहिँ यसो ए फल्ना ठाउँ जा यसो गर भन्दाखेरि गर्ने होला विचारमा। अनि उनी चाहिँ गोस गरेको हुनाले रक्तहरू थियो र तैँले काटिस् भनेर उहाँलाई लगे होइन। उहाँको 3जना श्रीमती पनि लगभग उपस्थिति थियो होला। उहाँलाई चाहिँ यसरी पाता कसेर राखेको थियो।
कहाँ केर्खामै माइमा
होइन होइन माइमाईले माइमाई होइन। त्यो मृत्यु भएको बिहान एकछिन पछाडि हामीले त्यो लास देखेको एकछिन पछाडि होइन, त्यसरी चाहिँ त्यही एकजनालाई पाता फर्काएर राखेको थियो।
दारासिंहलाई त मारो नि, त्यतिखेर तपाईँहरू सँगै हुनुहुन्थेन?
सँगै थियौँ। अब यसो भयो बेलुका सँगै उसकै उसबाट छुटेको, लु अब खाना खाने होटेलमा, अब तेरो ग्रुप लैजा मेरो ग्रुपहरू लाने भनेपछि किङकङ पुरानो किङकङ उसँगै छ, माङदेन पनि उसँगै छ, अनि राईहार पनि उसँगै छ।
किङकङसँगै?
मसँग चाहिँ नयाँ किङकङ सिम्बुवाको दुईवटा, त्यो चाहिँ ज्यानबुदा परेर अर्कोलाई किङकङ बनाएको हामी।
ए दुईवटा थियो किङकङ?
ज्यानबुदामा भन्दाखेरि पोल लागेको उसको साउताको नानी इनारमा लाएर त्यतिकै सिरिसे पञ्चायत थियो केर्खाती उँभो ऊ त्यतिकै मुद्दा लगाएर फेरि पछि मैले नै पक्राउ गराइदिएँ। नानीहरू पैसा दिएर मिठाई दिएर भन्दा भनौँ उसको जेठी आमाले इनारमा फ्याँकेको भनेपछि पक्राउ खायो। त्यहाँबाट त्यो मुद्दा फैसला भयो, त्यो पक्राउ जेल भएपछि। अनि त्यो भएपछि दुईवटा किङकङ, खास पहिला किङकङ खर्लम्बे हाम्रो नाति खर्लम्बाको त्यो
खर्लम्बे किङकङ त बित्नु भयो अरे नि
मृत्यु भयो, त्यो मुटु कलेजो उसको फ्याँकेको, त्यसले गर्दा ऊ गयो।
किडनीको बिमारीले।
अनि अर्को त यङयाङ चाहिँ तपाईँको हाम्रो प्रधान पञ्च पत्रीको थियो मेरो ससुरा, मलाई अहिले नै जग्गाहरू बजारमा लु आफ्नो मान्छे राख्छु भनेर राखेर किङकङले तल त्यो पथरी जाने यसो तल एउटा कलबोर्ड छ नि कसबाई हो यतापट्टि त्यसलाई दिएँ नयाँ किङकङलाई, त्यो पनि प्यालेस भएर गयो।
नयाँ किङकङलाई।
अनि त्यहाँबाट तपाईँको चाहिँ नि अब सँगै थियौँ। अब त्यो हुँदाहुँदै दारासिंहलाई जुन घटना भयो, हामी होटेलमा मात्रै पुग्नु बसेको मात्रै थियौँ, एक ग्रुपले मलाई एट्याक गरेको रहेछ।
तपाईँलाई गरिहाल्यो
मलाई एक ग्रुपले, एक ग्रुप दुई ग्रुपले दारासिंहलाई, एक ग्रुपलाई किङकङलाई, त्यसरी बाँडेको रहेछ।
ए एकैचोटि एट्याक गरेको छ?
कहाँको मान्छे रहेछ?
त्यो मान्छेहरू कोही चोकमा गएको थियो,
बहुदलकोहरू थियो कि कस्तो?
सब किनुवा किनुवाहरू हो
ए किनुवा त्यहाँको मान्छे। अनि तपाईँ तिनजना एकैचोटि एट्याक गर्यो?
होइन। अनि अब यहाँबाट तपाईँको समथिङ उ त्यो पर रुख जति त्योमा मिलन होटेलमा हामी यहीँबाट छुटेको। अनि उनीहरूको खानकी चाहिँ झनै पर पुल जति यो पर पर यो हो त्यो जति उनीहरूको खानकी ठाउँ चाहिँ।
तर मेलामै सबैजना?
तर होइन उसले चाहिँ त्यतिकै खेलाउँदै रहेछ। अनि जुन खेल्ने मान्छेहरू छ नि त दुईजना चारजना बसेको छ नि त, होइन तीन पत्ती।
के जुवा खेल्ने? ए अँ तास खेल्दै गरेको।
अनि गऱ्यो यता गऱ्यो यता गऱ्यो, अब साथीहरू गयो नि, अब त्यहाँ चाल दिँदैछ नि त, अब निकै टाढो गइसक्यौँ नि हामी। अनि उसले पनि खुकुरी झिक्यो, उसले पनि खुकुरी झिक्यो, अब दुईजना। अनि दार्जिलिङ त छुटाउने भयो यसो भएर, त्यसो होइन भनेर फर्केर उसले पनि ख्वाम अर्कोले पनि ख्वाम,
अँ
त्यही नै जुवा खेल्ने, तास खेल्ने नै त्यही नै।
तास खेल्नेहरूले नै। अँ
त्यो चारैपट्टिकोले आफ्नो आफ्नो हतियार निकाल्यो, दिनु सुरु गर्यो। अब पहिला उसले यसरी छुट्यायो नि समातेर, छाती छातीमा यसरी ठेलिराखेको छ, छुटाउँदैछ।
अँ अँ छुटाउँदैछ खप्पी खपानो।
हो त्यसो भएको हो।
भनेपछि पुरा प्लान रहेछ होइन, दुईजना बाज्ने जस्तो गर्ने, लास्टमा छुटाउने हुँदा छुटाउनेलाई चाहिँ काट्ने।
पुरा प्लान काट्ने हो, त्यस पुरा प्लानिङ सुद्धा यो
चोट चाहिँ अब सुन्दा त कस्तो सुनेको भने दारा सिंहलाई चाहिँ तास खेल्दैको पुरा चट्टै छिनायो, छिनाएपछि दारा सिंह चाहिँ 1 किलोमिटर कुदेर भागेको थियो अरे भन्छ नि।
होइन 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 होइन, यसो भयो। त्यो सबै गलत कुराहरू हो।
अँ
त्यहाँबाट तपाईँको चाहिँ नि दक्षिणपट्टिको जुनबाट कुदेर आएर यता भित्तापट्टि यसरी ढल्क्यो, लड्यो, खुन बेसी गयो नि त, यो छिनी गयो नि त, यो चलक्कै छिन्यो नि त,
ए यहाँ हानेको रहेछ,
कतिसम्म तल गएको थियो
यहाँसम्मै झरेको थियो नि, दुई हातले हानेको।
फोक्सै देखिने गरी
अनि कहाँ
यहाँदेखि जस्ट यो फोक्सो चाहिँ दुई फाट भयो।
दुई नि।
एकै झोक मात्रै हानेको थियो।
अनि यहाँ फेरि जाली फ्याक्स भयो,
ए कति चोट हानेको रहेछ?
चार चोट छ,
ए लास्टमा पछि हेर्दा ए कुममा हान्यो खप्पै, अनि टाउकोमा बिचमा पनि खप्पै, यहाँसम्म काटेको थियो अरे नि त, नाकसम्मै
चार चोट छ, सबै टाउकोमा, होइन यहीँसम्म मात्रै, यति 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 मात्रै लाग्यो।
दुई फ्याँक पारेको
दार्जिलिङमा अग्लो हो नि त मान्छे,
चोट चाहिँ एउटा कता कता चार ठाउँ भने एउटा टाउकोमा, एउटा कुममा, अर्को
अर्को यस्तोमा काटेको थियो यता। त्यहाँबाट अब बल गर्दा गर्दा अब यतिको खल्टा बनायो नि, 1 फुट जति नै,
गहिरो।
हातपात सास गएन। अब हामीले खोज्यौँ त्यतिको तँ त त्यही ग्रुपले हामीले यता यता भन्छ उतै घुमाउँछ, यता यता भन्छ उतै घुमाउँछ।
ए खोज्दा पनि नभेटेको भन्छु नि त।
होइन त्यहाँधारै छ, फेरि त्यहाँधारै रहेछ नि, नचिनेको।
लास्टमा तिनीहरू रहेछ, तिनीहरूले नै तपाईँलाई झुक्कायो यता भएको उता भएको भन्दै।
अनि मेरो पालो शङ्का भइगयो, त्यहाँबाट 10 कदम सबै हट भने नि, छुरी क्याप्रा दुईवटा चेपी गएँ, दुईवटा हतियार निकाली गएँ, अनि खुकुरी साइड अफ यसरी गरेँ।
मेरो घरदेखि तल केम्पा बजार लाग्छ। त्यो केम्पा बजारमा आउँदा आए उनीहरू आएको रहेछन्। अब क्यारे कान्छा त कमसेकम 6-7 जनालाई पनि नभ्याउने, 6-7 जना केटाहरू तुम्बाको केटाहरू त्यहाँ आएको रहेछन्। केमा अरिष्ट भयो अनि केरुङ कान्छाले कुटिदिएछ, कुटेर खेलेछ 6-7 जनालाई खेलेछन्। अनि त्यहाँदेखि त्यो रिस त्यतिकै त्यतिकै थियो। असोजकोतिर दसैँको बेला छ त्यो केरुङ कान्छाले कुटेको थियो। उसलाई 9-10 जना त के वास्ता नगर्ने नि, कुटेर खेलिदिएछ। अनि त्यतिकै त्यो रिस थियो। त्यहाँनिर जुवा खेल्दाखेरि चाहिँ मौका हेऱ्यो, गम्मै माथिबाट दिएको चाहिँ त्यो खकाले छिनेर चाहिँ यस्तो भयो नि, यहाँबाट फक्कै तल फोक्सो देखिहाल्यो नि।
यहाँ यसरी यसरी हानेको,
यहाँ यता हानेको तर यस्तो भयो। अनि त्यहाँबाट त्यस्तो भयो, त्यसरी ध्यान त भयो।
यसरी।
प्रहरीहरू आयो, मुचुल्का खडा गर्यो। अनि पर्खेर उसको बाउको नाउँ चितराजहरू आयो। अनि त्यहाँबाट त्यो तारा सम्याङ भन्ने तपाईँहरूले सुनेको, त्यो संसदको सदस्य पनि भयो, नेकपा एमाले भयो। अनि ऊ पनि छ। अनि त्यहाँबाट चाहिँ प्रहरीहरूले मुचुल्का उठाएर पर्खेर त्यो पुलको मुनतिर लगेर दाह संस्कार गर्यो।
लास्ट तपाईँले हेर्नुभयो कि भएन?
किन नहेर्नु अब, बिहान गएर त्यति बेला त त्यहाँनिर मान्छे नै गएन नि डराएर।
चोट चाहिँ कता कता लागेको थियो? चोटहरू चोट
होइन, एकैताल मात्रै गममै तल तल फोक्सो देखिहाल्यो नि, के को अर्को ठोल थप्नु न, एकैतालमा।
टाउकोमा हानेको अरे यस्तो
ए यहाँ कुमदेखि हानेको रहेछ।
यहाँबाट फक्कै तल फोक्सो देखिहाल्यो नि।
प्रत्यक्ष देख्नुभयो तपाईँले?
प्रत्यक्ष नि हौ।
लासै उठाउनु भएको
अनि त्यहाँबाट प्रहरीहरूले त्यही मुचुल्का उठाए। अनि त्यहाँबाट चाहिँ पुलमुनि दाह संस्कार भयो। र त्यो त्यस्तो त्यस्तो भएर केरुङ कान्छाको इतिहासहरू अथवा आफ्नै पनि भनौँ त्यस्तो त्यस्तो हुँदा अहिले भयो।
बुवाको चाहिँ जिग्री साथी 24 घन्टा नछुट्ने भनेको चाहिँ खर्लम्बे प्रेमकुमार हाङसुरुम्बा किङकङ। उहाँले चाहिँ मेलामा चाहिँ झगडा भयो रे होइन। अनि झगडा हुँदाखेरि चाहिँ अब मेरो बुवालाई चाहिँ अब दारा सिंहलाई चाहिँ अब मेलाको अध्यक्ष भएपछि अध्यक्षले त अब झगडा गर्ने कुरा भएन, मिलाउनेतिर जानु पर्यो। अनि त्यतिखेर चाहिँ 40-50वटा तरबारहरू चाहिँ समातेर उभिराख्नु भएको थियो अरे।
एकैचोटि हानेको
हान्दाखेरि मिल्नुपर्छ, शान्ति, यसो गर्नु हुँदैन, झगडा गर्नु हुँदैन भन्दाखेरि चाहिँ एकजना मेरै बुवाको साथीले चाहिँ त्यतिखेर पेट्रोल म्याक्सको जमाना, यस्तो लाइटहरू थिएन, अनि पेट्रोल म्याक्सले चाहिँ झ्याम्मै हान्नुभयो अरे मलाई खर्लम्बे विपक्षलाई, मलाई चाहिँ यो चाहिँ अब खर्लम्बे अहिले हाम्रो किङकङ दाजु अब खसिसक्नुभयो होइन, उहाँले भन्नुभएको।
उता पक्षलाई।
अनि त्यसरी पेट्रोल हानिसकेपछि चाहिँ अनि पछाडि चाहिँ एकजना चाहिँ सुई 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 आएर केही नबोली सिधै पछाडिबाट यहाँसम्म यहाँ आइपुगेको थियो अरे खुकुरी, बिचमा, एकदम बिचमा।
ए टाउको बिचमा।
अनि हाम्रो बुवाले चाहिँ घडाक्कै घुँडा टेक्नु पऱ्यो, अब त्यो टाउकोमा लागिसक्यो चाहिँ। अनि त्यो खुकुरी निकाल्दाखेरि चाहिँ तिनचोटिमा नि ननिक्लेको अरे क्या, गचाक गचाक भएर यस्तो यस्तो भऱ्यो मुन्टो पनि। अनि चाहिँ हाम्रो किङकङ दाई चाहिँ अब खर्लम्बे दाजु चाहिँ अनि चाहिँ भाग्नु भएछ। त्यो चाहिँ मैले सुनेको।
यी सबै कुरालाई लिएर हेर्दै गर्दाखेरि अब हामीले अथेन्टिक कसलाई मान्ने अथवा दारासिंहको हत्या कसरी नै भएको थियो भनेर प्रत्यक्ष रूपमा देख्ने व्यक्तिहरूले भनेको कुरा पनि फरक आइसके पछाडि के हो त भन्दै गर्दाखेरि दारासिंहलाई अवश्य पनि काटिएको चाहिँ टाउकोमा कुममा नै काटिएको रहेछ र फाइटर उहाँको समकालीन उहाँको साथीले भन्दाखेरि चाहिँ चारवटा चोटहरू उहाँमा थियो, टाउकोमा थियो, त्यस पछाडि कुममा थियो र पछाडि यस्तातिर पनि काटिएका थिए भन्ने कुरा उहाँले गर्दा चारवटा चोटहरूको कुराहरू गर्नुभयो। लगभग लगभग उहाँका साथीले भनेको कुरा मिल्छ, टाउकोमा पनि काटिएकै हो, कुममा पनि काटिएको हो भन्ने कुरा आउँदै गर्दा उहाँको मृत्यु चाहिँ त्यसरी टाउकोमा र कुममा काटिएको खुकुरी प्रहार भएको कारणले गर्दाखेरि भएको हो भन्ने कुरा चाहिँ उहाँहरूको कुरालाई अथेन्टिक मान्न सकियो। र 1 किलोमिटर कुदेको भन्ने कुरा पनि त्यो भ्रम रहेछ, ताकि 1 किलोमिटर उहाँ कुद्नु भएको होइन, केही मिटर चाहिँ 100-200 मिटर पर कुदेर चाहिँ यति यतिको खाल्टो हुने गरी चाहिँ त्यो प्राण जाने बेला सायद उहाँ त्यो खुट्टा चाहिँ घिस्राएर अथवा खुट्टाले चाहिँ त्यो बल गरेर चाहिँ त्यति चाहिँ खाल्टो परेको थियो अथवा त्यो समय हिलो थियो अथवा माटो गिलो भएको समय भन्ने कुराहरू पनि यो कुरालाई अथेन्टिक मान्न सक्यौँ। अनि दारासिंह वास्तवमा यस्ता पात्र हुन् जसलाई चाहिँ यो भिडियो बनाउनु के जरुरी थियो, एउटा जाँड खाएर फौदारी गर्ने व्यक्तिहरूको विषयमा भिडियो बनाएर तिमीहरूले के साबित गर्नु खोज्नु भएको, के खोजेको तिमीहरूले भन्ने खालका नेगेटिभ कमेन्ट गर्नेहरू पात्रहरू पनि हुनुहुन्छ, नेगेटिभ कमेन्ट गर्ने खालका हाम्रो भ्युवर्सहरू पनि हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि इतिहास लेखिदिइसकेको भए होइन, एउटा जित्नेहरूको इतिहास लेख्दै गर्दाखेरि उसका नराम्रा कुराहरू कहिले पनि लेखिँदैन होइन, उसका राम्रा कुराहरू मात्रै लेखिन्छ र उसलाई हिरो बनाइन्छ। अनि दारासिंह पनि एउटा लिम्बू समुदायको व्यक्तित्व होइन, फाइटरहरू, किङकङ, उहाँहरू सबै लिम्बू समुदायको व्यक्तित्वहरू हो र उहाँहरूले गरेका कामहरू, उहाँहरूले गरेका कार्यहरूको विषयमा आज चर्चा हुँदै गर्दाखेरि उहाँहरूले गरेका राम्रा कामहरूको विषयमा चाहिँ चर्चा गरिएन छ र उहाँहरूलाई खालि एउटा समाजको अराजक पात्रको रूपमा, एउटा गुन्डाहरूको रूपमा, खलनायकको रूपमा मात्रै प्रस्तुत गरिएको रहेछ। र सत्यता खोज्दै जाँदा हामीले यो कुरो भेटायौँ कि उहाँ चाहिँ वास्तवमै समाजका लागि खलनायक होइन, उहाँहरू चाहिँ नायक हुनुहुन्थेछ। उहाँहरूको टिमले त्यो ताका बजार व्यवस्थापनको कुराहरू, बजार लगाउने कुराहरू उहाँहरूले गर्नुभएको रहेछ। त्यस पछाडि सँगसँगै अब त्यो बेलामा खेती किसान गर्नुपर्ने, कृषिका लागि उपयुक्त पानी कुलो कुवा नभएको समयमा चाहिँ उहाँले कुलो निर्माण गर्नुभएको रहेछ, ड्यामहरू बाँध्नु भएको रहेछ, त्यहाँदेखि कृषिका लागि पानीको व्यवस्था पनि गर्नुभएको रहेछ। मान्छे हिँड्दाखेरि हिँड्नुपर्छ, पूर्वाधार कुराहरू बाटो अवश्य पनि चाहिन्छ भनेर उहाँहरूले बाटोको घाटोको पनि उहाँहरूले सुरुवात गर्नुभएको रहेछ। शिक्षाको क्षेत्रमा हाम्रा पुस्ताहरूले पनि पढ्नुपर्छ, आउने जेनेरेसनहरूले पढ्नुपर्छ, हाम्रा पुस्ता पनि पढेर बाटो हुनुपर्छ भनेर उहाँहरूले शिक्षाको क्षेत्रमा पनि योगदान गर्नुभएको रहेछ। फाइटर आफैले पनि योगदान गरेर स्कुलहरू स्थापना गर्नुभएको रहेछ, स्कुलको संस्थापक हुनुहुँदो रहेछ कमल गाउँपालिका 6 पञ्चकन्या प्राविको। अहिले त्योलाई उहाँले चाहिँ +2 सम्म त्यसलाई लैजाने उहाँको सपना अझै पनि अधुरो रहेको छ। यता मुजुरभेट्टामा दारासिंहले पनि शिक्षाको क्षेत्रमा योगदान गर्नुभएको व्यक्तिहरू हुनुहुँदो रहेछ। र मानव बस्ती त्यो बेलाका जो अलिकति पिछडिएका व्यक्तिहरू अथवा एउटा समुदायका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले मानव बस्ती पनि बस्नुपर्छ अथवा गरिब दुखी पीडित जोसुकै होस् होइन, भुइँ मान्छे सर्वहारा व्यक्तिहरूको लागि पनि एउटा बस्ने घाँसपासको व्यवस्था हुनुपर्छ अथवा पहाडबाट तराई झरेका त्यो बेलाका व्यक्तिहरूको जो चाहिँ तराई झर्नुभयो उहाँहरूको लागि घाँसपास कपासको व्यवस्था गर्नुपर्ने कुराहरूमा पनि उहाँले योगदान पुर्याएर आज बाँसबारी भन्ने ठाउँमा चाहिँ कमल गाउँपालिकामै उहाँहरूले चाहिँ एउटा बस्ती पनि 70-80 घर बस्ती बसाउनु भएको रहेछ। र दारासिंह किङकङ फाइटर भन्ने पात्रहरू चाहिँ एउटा समाजको लागि ती व्यक्तिहरू जो त्यो बेलाका सामन्ती शोषक वर्ग पुँजीपतिहरू जसले भुइँ मान्छे सर्वहारा व्यक्तित्वहरूलाई दमन गर्थ्यो त्यस्ता व्यक्तिको लागि उहाँ गुन्डा हुनुहुन्थेछ, त्यस्ता व्यक्तिहरूको लागि उहाँहरू फटाइ हुनुहुन्थेछ, फटाको लागि फटाइ हुनुहुन्थेछ। अनि ती व्यक्तिहरूलाई चाहिँ उहाँहरूले तह लगाएको कारणले गर्दा चाहिँ फटा भनिएको रहेछ। तर जो सर्वहारा भुइँ मान्छेको लागि उहाँहरू जहिले पनि पर्खाल भएर उभिने र एउटा उहाँहरूको लागि चाहिँ जहिले पनि योगदान गर्नुहुने, सहयोग गर्नुहुने सहयोगी मान्छेहरू भएको कारणले गर्दा सर्वहारा भुइँ मान्छेको लागि उहाँहरू नायक हुनुभयो, तर त्यो बेलाका शोषक सामन्तीहरूको लागि उहाँहरू चाहिँ खलनायक हुनुभयो। यसरी अन्तिममा चर्चा चाहिँ उहाँहरूको खलनायकको चर्चा मात्रै गरियो, त्यस पछाडि उहाँहरूलाई गुन्डाको रूपमा प्रस्तुत गरियो। तर वास्तवमा उहाँहरू समाजका लागि नायक रहेछ र सायद उहाँहरूको इतिहास यदि कसैले त्यो बेलामा लिखित रूपमा लेखिएको थियो भने, त्यो दस्तावेज आज थियो भने उहाँहरू समाजका लागि अतुलनीय योगदान दिनुहुने नायकहरू हुनुहुने रहेछ। तर दुःख कुरा उहाँहरूको आजसम्म पनि लिखित रूपमा इतिहास लेखिएन। यसै कारण आज याक्थुम्बा समुदायको अथवा लिम्बू समुदायको उहाँहरूको एउटा जुन इतिहास छ, जिउँदो इतिहास आज पनि जीवित छ र त्यसलाई हामीले उजागर गर्ने कोसिस गरेर आज यहाँसम्म हामीले भिडियो सामग्री ल्याएका छौँ। र अर्को कुरा, यही वैशाख 16 गतेदेखि ज्येष्ठ 11 गतेसम्म काठमाडौँमा मण्डला थिएटरमा उर्फ दारासिंह नाटक पनि प्रस्तुत हुँदैछ, जुन नाटकको कारणले गर्दा पनि दारासिंहको कथा अझै प्रष्ट हुनेछ। उहाँहरूले कथामा जुन चरित्रार्थ गरेर के कलाकारहरूसँग उहाँहरूले नाटकद्वारा दारासिंहको कथालाई, दारासिंहको इतिहासलाई जीवन्त बनाउनु हुँदैछ। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू जो कोही जहाँ पनि हुनुहुन्छ, तपाईँहरू काठमाडौँमा मण्डला थिएटरमा यो वैशाख 16 गतेदेखि जेठ 11 गतेसम्म तपाईँले उर्फ दारासिंह नाटक पनि हेर्न सक्नुहुनेछ। र हामीले भिडियो सामग्री बनाउँदै गर्दा दारासिंहका दुईजना सहयात्री फाइटर र किङकङ मध्येमा किङकङ दुईवटा हुनुहुँदो रहेछ। एकजना चाहिँ खर्लम्बे प्रेम हाङसरुम्बा भन्ने व्यक्ति हुनुहुँदो रहेछ भने पथरीमा एकजना नारायण लिम्बू हुनुहुँदो रहेछ। उहाँ पनि दोस्रो किङकङ भनेर उहाँ चाहिँ कहलिनु भएको रहेछ। त्यो चाहिँ यता फाइटर बाले हामीलाई भन्नुभयो। आज दुवैजनाको देहान्त पनि भइसकेको छ। र दारासिंहको जन्म 2005 सालमा भयो र दारासिंहको मृत्यु चाहिँ 2037 साल पुस मसान्तमा उहाँको हत्या गरियो। उहाँले छोटो आफ्नो जीवनको छोटो समयमा पनि एउटा समाजमा अतुलनीय एउटा योगदान दिएर जानुभएको छ। हत्या कसले गर्यो अझै पनि रहस्यमय नै छ र उहाँको कहानी अझै पनि रहस्यमय नै छ। तर हिजोभन्दा अब प्रष्ट भएको छ कि दारासिंह वास्तवमै समाजका लागि, फाइटर वास्तवमै समाजका लागि, किङकङ समाजका लागि त्यो बेलाका हिरोहरू हुनुहुन्थेछ, त्यो बेलाका सर्वहारा भुइँ मान्छेको लागि नायक हुनुहुन्थेछ भन्ने कुरा प्रष्ट भइसकेको छ। र दारासिंहको हत्या कसरी भयो अथवा के कारणले भयो होला भन्दा दुईवटा कुराहरू आउँछ। एउटा थरीले भन्छन् कि उहाँको हत्या एउटा राजनीतिक कारणले गर्दा भयो, किनभने उहाँ तत्कालीन पञ्चायती व्यवस्थाको पक्षधर पनि हुनुहुन्थ्यो र सँगसँगै उहाँले त्यही व्यवस्थामा रहेर त्यहाँको वडाध्यक्ष भएर पनि काम गर्नुभएको कारणले गर्दाखेरि राजनीतिक इस्यु कारणले गर्दा उहाँलाई मारियो भनेर एउटा कुरा छन् भने दोस्रो विचार चाहिँ कस्तो छ रहेछ भन्दाखेरि चाहिँ उहाँको व्यक्तिगत रिसिबीको कारणले गर्दा कसैले उहाँलाई हत्या गर्यो अथवा व्यक्तिगत रिसिबीको कारणले गर्दा उहाँको हत्या गर्यो भने यो दुई खालको विचारधारा चाहिँ दारासिंहको मृत्युको विषयमा चाहिँ अहिले विशेष गरी कुरामा आउँछ हैन। धेरैले यो कुराहरू भन्छन्। यो दारासिंहको कहानी सुन्ने र त्यो बेलाका प्रत्यक्षदर्शीहरूले पनि यो दुई खालको आज दारासिंहको मृत्युको विषयमा चाहिँ दुई खालको आज विचारधारा चाहिँ छँदै नै छ। त्यो कुरा हामीले दारासिंहको यो भिडियो बनाउँदै गर्दा हामीले पायौँ। यसरी हामीले दारासिंहको विषयमा भिडियो सामग्री बनाउँदै गर्दा मौखिक रूपमा प्रशस्तै रूपमा सुनिएको तर कतै कसैले नलेखिदिएको इतिहासको पात्र हुन् दारासिंह, किङकङ र फाइटर। दारासिंह, किङकङ र फाइटरको विषयमा हामीले भिडियो सामग्री बनाउँदै गर्दा दारासिंहलाई खोज्दै गर्दा यो दुईजना पात्र फाइटर र किङकङ नछुट्ने रहेछ। र किङकङ एकदमै बलिष्ठ व्यक्ति, दारासिंह बलियो व्यक्ति, फाइटर चाहिँ एकदमै छिटो व्यक्ति भनेर चाहिँ उहाँहरूको त्यो बेलामा नाम बसाइएको रहेछ। र उहाँहरूको नाम चाहिँ भारतीय कलाकार दारासिंह हैन, किङकङ उहाँहरूबाटै प्रेरित भएर उहाँहरूको नाम चाहिँ राखिदिएको रहेछ। उहाँहरूको नाम चाहिँ आफै राखेको होइन, तर त्यो बेलाका प्रशासनिक क्षेत्र अथवा त्यो बेलाका प्रशासन, पुलिस प्रशासनले चाहिँ उहाँहरूलाई पक्र्दै गर्दा अथवा उहाँहरूले गर्दै गरेको कार्यहरू, उहाँहरूको त्यो जीवनशैलीलाई त्यो बेलाका देख्ने प्रत्यक्षदर्शी समाजहरूले नै उहाँहरूको नाम त्यसरी राखिदिएको रहेछ। र दारासिंहको भिडियो हामीले बनायौँ र तपाईँले भिडियोलाई हेर्नुभएको छ र कहीँ कतै त्यस्ता कन्फ्युजनहरू छन् भने तपाईँहरूले कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। र सँगसँगै दारासिंह किङकङको नाटक पनि आउँदैछ र दारासिंह किङकङ फाइटर भनेको एउटा इतिहासको कालखण्डमा समाजका लागि योगदान पुर्याउने नायकहरू नै हुनुहुँदो रहेछ र गौरवको कुरा हो, लिम्बू समुदायमा यस्ता व्यक्तिहरू पनि हुनुहुन्थेछ भनेर गौरव गर्ने समय हो। तर धेरैले आलोचना गर्नेहरूले रक्सी खाएर मात्र हेर्ने झगडियाहरू भन्छन् हैन इतिहासमा। तर इतिहासको जति पनि पात्रहरू जो इतिहास लेखिएको छ उनीहरूको जीवनमा पनि नकारात्मक कुराहरू थिए, तर त्यो कुराहरू चाहिँ कसैले इतिहास लेखिदिँदै गर्दा त्यो कुरो नलेखिदिएको कारणले गर्दा र राम्रै कुरा मात्रै पढेको कारणले गर्दा उहाँलाई नायक भनिएको छ। त्यस्तै दारासिंह पनि, फाइटर पनि, किङकङ पनि एउटा इतिहास कालखण्डमा एउटा त्यो समुदायको नायकहरू नै हुनुहुन्छ।